ठ्याक्कै कति कति दिन भयो आज आइडल जितेको कति दिन भयो?
खै गनेको त छैन।
एक महिना त भयो त भएन नि?
हजुर, 1 महिना हुन आँट्यो।
भयो हुन आँट्यो। जस्तो अहिले कस्तो फिल हुन्छ त्यो आइडल भएको दिनदेखि र अहिलेसम्मको क्या हुन्छ नि ओभरअल? फेरि त्यो सेकेन्ड फेज सुरु भयो नि त होइन, लाइफको फेरि अर्को फेज सुरु भयो।
हजुर। धेरै फरक पाएको छु। पहिला अब थोरै मान्छेले चिन्नुहुन्थ्यो, अहिले धेरैले चिन्नुहुन्छ। पहिला मास्क नलगाइकन के भन्छ, मास्क नलाइकन हिँड्दाखेरि पनि कसले पनि चिन्नुहुन्थेन। अहिले मास्क लाएर हिँड्यो भने पनि प्रायः मान्छेले चिन्नुहुन्छ कि।
जस्तो त्यो त फेस भ्यालुको कुरा भयो नि होइन, तपाईँलाई त त्यो नेपाल आइडलको एकदम त्यो झन् त्यो एउटा गीतले त यस्तो यस्तो छाइरहेको थियो कि मतलब अहिले तपाईँले भने जस्तो के अब आवाजले नै अब त्यो अनुहार देख्ने त एउटा कुरा, आवाजले नै चिन्ने खालको नै त्यो इस्ट्याब्लिस भइसकेको थियो त्यो एउटा गीतले चाहिँ।
हजुर। हजुर।
जस्तो अहिले त्यो आइडल जितेको टाइम थियो नि त, आइडल जितियो अनि मानौँ भोलिपल्ट बिहान भयो, अनि अहिले तपाईँले त्यो भोलिपल्ट बिहान सोचेको चिजहरू र आज के फरक पाउनु भएको छ?
के भन्नु, पहिला आइडल जितिसकेपछि।
आइडल जितेपछि गएर अहिले जस्तो यो करिब एक महिनाको जर्नी भनौँ न यसलाई सर्द लिँदाखेरि यो जस्तो कस्तो कस्तो पाइरहनु भएको छ?
हजुर।
एकदम सोचेभन्दा अलि फरक रहेछ कि इन्डस्ट्री सोचे जस्तै रहेछ कि कस्तो रहेछ, के के फिल भइरहेछ?
हजुर। अब इन्डस्ट्रीकै भन्नुपर्दा चाहिँ धेरै फरक रहेछ। अब फरक नै भनौँ।
सजिलो कि गाह्रो?
हजुर, दुइटै।
दुइटै।
हजुर। अब आइडल जितिसकेपछि, जित्नुभन्दा अगाडि त अब थोरै मान्छेले चिन्नुहुन्थ्यो होइन, अनि त्यति उस पनि हुन्थेन। अब जितिसकेपछि चाहिँ अब उसले कस्तो लाउँछ, कस्तो खान्छ, कसरी हिँड्छ, कहाँ कुन ठाउँमा हिँड्छ, कोसँग बोल्छ भन्ने त्यस्तो सबै नोटिस हुँदो रहेछ कि। अनि त्यही भएर पनि धेरै फरक हुँदो रहेछ भन्छु।
जस्तो अलिकति फ्ल्यासब्याकमा जाउँ, जस्तो तपाईँले ठ्याक्कै नेपाल आइडल फर्स्ट सिजन हेर्नुभएको थियो?
फर्स्ट।
फर्स्ट भनेको हाम्रो बुद्ध लामा, प्रताप दासहरू, त्यो नै हेर्नुभएको थियो?
हजुर, हेरेको छु। हजुर, हेरेको थिएँ।
जस्तो त्यो हेरिरहँदाको टाइम, जस्तो फर्स्ट सिजन भनौँ न, त्यो हेरिरहँदाको फेजमा कहिले कहिले सोध्नु भएको थियो म त्यो स्टेजमा जान्छु अथवा पर्फर्म गर्छु त्यहाँ?
सोचेको चाहिँ थिएँ, यसरी चाहिँ सोचेको थिएँ, ओहो यस्तो यस्तो गाउनु हुँदो रहेछ, म गएँ भने त गाउनु सक्दिनँ होला त्यत्रो मान्छेको अगाडि, त्यसरी चाहिँ सोचेको थिएँ। जे होस् म नि जान्छु, यसरी नै गाउँछु भनेर चाहिँ सोचेको थिएन।
त्यो चाहिँ थिएन।
हजुर, थिएँ।
कस्तो हुँदो रहेछ जस्तो टिभीमा हेरिरहँदा, मोबाइलमा हेरिरहँदा अनि आफै त्यहाँ स्टेजमा बसेर टक्क क्यामेराको अगाडि, लाइटको अगाडि, अडियन्सको अगाडि, जजको अगाडि टक्क उभिएर गाउँदाखेरि कस्तो कस्तो अनुभव कस्तो हुँदो रहेछ?
हजुर। हजुर। नर्भस नै हुन्छु म चाहिँ, बानी छैन नि त, त्यही भएर नर्भस नै हुन्छु। अनि सुरु सुरुमा नर्भस थिएँ, अलि अलि पछि पछि हुँदै गएपछि त त्यही नर्भस कुराले नै पछि त रमाइलो रमाइलो लाग्दो रहेछ।
जस्तो तपाईँलाई त्यहाँ त्यो हेर्दाखेरि पनि लगभग एकदम सिधा खालको होइन, एकदम त्यो हुन्छ नि अलि अलि डराएको डराएको जस्तो पनि त्यो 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 नेचर नै त्यस्तै त्यस्तै त्यो पनि त्यहाँ देखि नै रहेको थियो क्यामेरामा पनि होइन, त्यो प्रडक्सन पछिको आउने आउटपुटमा पनि।
हजुर, हजुर।
जस्तो के के भन्नुहुन्थ्यो त्यहाँभित्र चाहिँ, के भन्नुहुन्थ्यो? जस्तो कम्पिटिसन भइराख्दाखेरि पनि अलिकति हुन्छ नि अब अलिकति डराउनु हुन्न अथवा अलिक कन्सियस हुनुहुन्न भन्ने खालको त्यस्तो ग्रुमिङहरू हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो। अब चाहिँ दर्शकले पहिला एपिसोड नै यस्तो मन पराइदिइसक्नुभयो, अब त डराउनु हुँदैन जस्तो लाग्थ्यो, तर डर त लागिहाल्छ नै। त्यो अब लाइटिङ अनि त्यो क्यामेरा अनि कहिले नदेखेको जजहरूलाई, सधैँ टिभीमा देखेको जजहरूलाई आँखा अगाडि देख्नु पाउँदा अनि अडियन्स त्यस्तै त्यस्तै हुन्छ, डर त लागि नै हाल्छ।
जस्तो आइडल र हजुर चाहिँ कसरी कनेक्सन भयो, जस्तो जोडिएको कसरी हो, मतलब आइडलमा हजुर आउने बाटो कसरी बन्यो अथवा सोच कसरी आयो, अलिकति अलिकति त्यता जाउँ न।
हजुर, मैले चाहिँ सानैदेखि गीत गुनगुनाउँथेँ अरे, अनि मेरो दाइहरूलाई चाहिँ मन पर्थ्यो। अनि त्यसपछि चाहिँ जब हाम्रो एउटा दादालाई भेटेँ, जो कलाकार क्षेत्रमै यस्तै क्षेत्रमै हिँड्नुभएको छ कि, अनि उहाँले चाहिँ मेरो गीत सुन्नुभएको रहेछ क्या, मतलब मैले गीत गाएको, टिकटकमा गीत गाएकोहरू सुन्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ उहाँले एकचोटि आइडलमा छिर्नुपर्छ ल भन्नुभयो। ठ्याक्कै त्यही बेला चाहिँ अडिसन राउन्ड चलिरहेको थियो कि, मतलब सुरु भएको रहेछ। अनि त्यो बेलामा त्यसरी नै गयो भनौँ। जान्छु भनेर चाहिँ होइन, म त सोचेको थिएँ कि त्यति ठुलो प्लेटफर्ममा म त सक्दिनँ होला त्यस्तो सोचिरहेको थिएँ। तर म छु, चिन्ता नगर भनेर उहाँले चाहिँ लग्नुभएको थियो मलाई।
को उहाँको नाम भन्न मिल्छ?
हजुर मिल्छ, उहाँ रामकुमार नेपाली हुनुहुन्छ।
ए ओके ओके।
हजुर, उहाँले चाहिँ मैले चाहिँ भनेको थिएँ कि म 1-2 महिना सिक्छु अनि बरु अर्को पालि ट्राई गर्छु भनेको थिएँ। अनि होइन म छु, चिन्ता नगर, म भएपछि तिमीले केही कुराको पनि चिन्ता लिनु पर्दैन भन्नुभएको थियो कि त्यो बेलामा। अनि उहाँले नै आइडल टेकाउनु भयो, उहाँले नै आइडल चाहिँ यस्तो हुँदो रहेछ भनेर जे होस् मलाई थाहा पाउने अवसर दिलाइदिनु भयो।
ठ्याक्कै त्यो अडिसनमा सेलेक्ट भएको फेज चाहिँ कस्तो थियो?
म त त्यो खुसी खुसीमा नै थिएँ होइन, बाहिर निस्केर त उफ्री उफ्री नाचेको थिएँ। अब मैले सक्दो रहेछु त, नगऱ्यो भने केही नहुने चाहिँ रहेन रहेछ जस्तो लागेको थियो।
जस्तो त्यहाँ त अब डिफ्रेन्ट डिफ्रेन्ट राउन्डहरू हुँदै जान्छ, मान्छे सँगैको साथीहरू बाहिरिँदै जान्छ, आफू फेरि अगाडि भइन्छ, एकदम त्यस घट्दै जान्छ नि त होइन, पार्टिसिपेन्टको हिसाबमा, साथीको हिसाबमा, सँगै बसिरहेको हेरिरहेको सबै चिजको हिसाबमा त्यो हुँदै जान्छ।
हजुर हजुर।
जस्तो आफूलाई चाहिँ कतिको डर लाग्थ्यो म अर्को एपिसोडमा हुन्छु कि हुन्न अथवा भोलि म हुन्छु कि हुन्न भन्ने त्यस्तो चिजहरू डर लाग्थ्यो लाग्थेन?
अब त्यस्तो भोलि ला म चाहिँ आउट हुने हो कि भन्ने खालको डर त थिएन, तर पनि एक हिसाबले चाहिँ अब यो ठाउँसम्म आइसक्यो भोलि चाहिँ न आउट हुने हो कि जस्तो चाहिँ लाग्थ्यो। तर ला म आउट भएँ कि आउट हुन्छु कि भन्ने चाहिँ थिएन, किनभने मभन्दा धेरै सिकेको कलाकारहरू हुनुहुन्थ्यो, मतलब मभन्दा धेरै सिकेको दादा दिदीहरू हुनुहुन्थ्यो नि त। त्यो भएको भएर म त आउट भए पनि ठिक थियो नभए पनि ठिक थियो, त्यस्तो केही पनि थिएन ममा।
जस्तो आइडल बन्न त फेरि अल्टिमेटली त्यो जुन जब भोटिङ राउन्ड हुन्छ त्यसमा त फेरि त्यसपछि त फेरि एकदम जनता जनार्दन भन्छ नि त होइन, पब्लिकको साथ त फेरि चाहिन्छ नै। जस्तो यो चिजहरूमा चाहिँ तपाईँलाई खास स्पेसल्ली कसले सहयोग गर्नुभयो अथवा कसले अलिकति मेजर रोल खेल्नुभयो यो चिजको लागि, जस्तो तपाईँले जिताउने पनि अभियानहरू सञ्चालन गर्न अथवा देश विदेश सबैतिरबाट त्यो गर्नको लागि?
हजुर। फर्स्टमा त म मेरो दादाकै नाम लिन्छु। अनि मेरो दादाले चाहिँ अब भोटिङ राउन्ड सुरु भएपछि चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ, देशदेखि विदेशसम्म होइन। अब म त कलहरू उठाउन भ्याउँथेन, दादाहरूले चाहिँ कल उठाउने अनि त्यहाँबाट भोट यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सबै सिकाउनुहुन्थ्यो। मेरो दादाको अनि हाम्रो एउटा सानो ग्रुप पनि छ, मलाई भोट गर्नलाई साथ दिने दादाहरू हुनुहुन्छ, उहाँहरू भन्न चाहन्छु।
कतिको प्रेसर कतिको फिल हुँदो रहेछ यस्तो टाइमहरूमा हुन्छ नि? अब तपाईँ त एजको हिसाबले पनि अलिक कम कम एज नै होइन, त्यो यस धेरै छ नि त, अझै सिक्नुपर्ने, भोग्नुपर्ने, जान्नुपर्ने त एकदम धेरै छ।
हजुर।
त्यो फेजमा त्यहाँ गएर लडिरहँदा त फेरि बाहिरी दुनियाँ फेरि अर्कै छ होइन, अनि मानौँ कि त्यहाँभित्रको त्यो हलले भन्दा पनि फेरि हल बाहिरको पब्लिकले चाहिँ अगाडि बढाइदिन पर्ने छ अथवा जिताइदिन पर्ने छ, त्यो खालको फेजहरूमा कतिको प्रेसरहरू केही फिल भयो?
हजुर। हजुर। प्रेसर त अलिअलि भइ नै हाल्छ, किनभने उहाँहरूले मैले आज राम्रो गरेँ भने भोलि त्योभन्दा राम्रो खोज्नुहुन्छ नि त। त्यो भएको भएर चाहिँ थोरै प्रेसर चाहिँ हो कि जस्तो फिल भएको थियो मलाई। तर त्यो सोच्नु पनि मैले खासमा मैले त्यो सोच्नु पनि हुँदैन, तर किनभने आज मैले राम्रो गाएँ भने भोलि त्योभन्दा राम्रो खोज्ने त उहाँहरूको अधिकार हो नि त। त्यो भएको भएर त्यसलाई प्रेसर पनि भनौँ कि नभनौँ त्यस्तो भयो।
प्रेसर त फेरि एक हिसाबको प्रेसर नै हो त्यो फेरि होइन।
हजुर, प्रेसर नै। हजुर
जस्तो गीत तपाईँले गाउने गीतहरू चाहिँ खास कसरी सेलेक्ट गर्ने, आफैले हो अथवा
हजुर, हामीले चाहिँ एउटा लिस्ट बनाउँछौँ, अनि त्यो लिस्टमा चाहिँ हाम्रो जजहरूले पनि छान्नुहुन्छ, अनि हाम्रो मेन गुरु हुनुहुन्छ, आइडलकै गुरु हुनुहुन्छ, उहाँले पनि सजेस्ट गर्नुहुन्छ हामीले यस्तो यो गीत गाउनुपर्छ यो राउन्डमा यस्तो यस्तो भनेर। जे होस् हामीले लिस्ट चाहिँ पहिल्यै बनाएको हुन्छौँ।
यो चाहिँ गर्न सकिन्छ भन्ने।
हजुर, यो गाउन मन छ भनेर गीत राख्नुपर्छ हामीले, अनि उहाँहरूले चाहिँ यो गीत हुन्छ यो गीत हुँदैन भनेर सेलेक्ट उहाँहरूले नै गर्ने हो।
जस्तो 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 हजुरलाई गीतको त कति धेरै भेरिएन्ट हुन्छ नि त, जस्तो त्यसको फर्मको हिसाबले, नोटहरूको हिसाबले एकदमै एकदमै धेरै धेरै फरक खालको, एकदम त्यहाँ गाउन एकदम फ्लेक्सिबल लागेको अथवा सजिलो लाग्ने चाहिँ खालको कस्तो खालको गीत हो?
तारादेवी दिदीको, अनि त्यहाँबाट तारा दिदीको पछि लोकगीतहरू।
त्यस्तै।
लोक त फेरि अटोमेटिक त्यहाँ कता न कतै कनेक्ट भइ नै हाल्छ फेरि।
हजुर। हजुर, त्यो लोकगीत चाहिँ यस्तो भयो, मैले चाहिँ पहिल्यैदेखि गाउने भएको भएर कि धेरै गाउँथेँ नि त गाउँमा हुँदाखेरि, त्यो भएको भएर पनि लोकगीत चाहिँ अलि धेरै नै मनपर्ने जस्तै भनौँ कि। अरू गीतहरू नि गाउन त ट्राई गरेँ, तर कस्तो भयो त्यो चाहिँ थाहा भएन। तर
जस्तो आज तपाईँले प्रिफर गर्ने चाहिँ बढी के छ, जस्तो लोक हो कि आधुनिक हो कि?
अहिले आइरहेको चाहिँ प्रायः लोक नै छ, किनभने लोकगीतमै मेरो टोनहरू राम्रो सुन्छ अरे नि त, त्यही भएर।
लोक नै छ। त्यो रेन्जको हिसाबले चाहिँ कतिको फ्लेक्सिबल भइरहेछ गीतहरू गाउन अहिले, जस्तो तपाईँलाई बन्ने गीतहरू?
ठिकै, सजिलै भनौँ, राम्रै।
जस्तो जसले गीत बनाउनुहुन्छ एकदम एकदम राम्रो म्याच गर्ने अथवा हुन्छ नि कति कतिको चाहिँ फेरि कस्तो हुँदो रहेछ भने त्यो भर्खर भर्खर आउँदाखेरि चाहिँ नोटहरू कहाँसम्म जान्छ अथवा कतिसम्म गाउन सक्छ, सुट गर्छ कि गर्दैन भन्ने त आउँदै गएपछि थाहा हुन्छ नि त गीत आउँदै गएपछि। अनि जस्तो स्टार्टिङमा चाहिँ एकदम कन्फ्युजिङ खालकै हुँदो रहेछ क्या कतिजनाले, जस्तो सङ्गीतकारलाई पनि यस्तो खालको सुहाउँछ कि सुहाउँदैन अथवा उसले फेरि यो रेन्ज भ्याउँछ कि भ्याउँदैन भन्ने कति हुँदो रहेछ क्या।
हजुर। हजुर, हजुर।
हजुरले त्यस्तो के छ अहिलेको अनुभव लास्ट टाइम?
प्रायः मलाई चाहिँ गीत आउने भनेको चाहिँ यस्तो हुँदो रहेछ, मैले गाएको गीत चाहिँ प्रायः सबै सुन्नुभएको रहेछ कि, मतलब जसले गीत लेख्नुहुन्छ नि उहाँले चाहिँ सबै नै सुन्नुभएको रहेछ नि, त्यही भएर उसले यति चाहिँ गाउन सक्छ, यो स्केलमा चाहिँ यो गीत चाहिँ उसलाई सुट गर्छ भन्ने थाहा हुँदो रहेछ क्या।
ए ओके ओके ओके
पहिला उहाँहरूले आफैले नै चुज गरेर मलाई छान्नुहुन्छ।
त्यो भएपछि त एकदम फेरि सजिलो भयो।
हजुर।
जसम्म जस्तो त्यो अलिअलि मैले यस्तो बुझेसम्म थाहा पाएसम्म पनि जस्तो नयाँ नयाँ आउँदा चाहिँ अब मतलब अघि मैले भने जस्तो कतिको रेन्जसम्म पुग्छ अथवा यो स्केलसम्म उसले गाउन सक्छ कि सक्दैन, म्याच हुन्छ कि हुँदैन भन्ने चाहिँ एकदम कति कति त्यस्तो धेरै धेरैजनाको चाहिँ फेरि फर्केर स्टुडियोमा गएर गाउन अप्ठ्यारो भएर अथवा नसकेर अथवा सुट नगरेर फर्किने अथवा पछि भोकल चेन्ज हुनेहरू पनि एकदम हुँदो रहेछ क्या फेरि।
हजुर। हजुर।
अनि सोच ठ्याक्कै ठ्याक्कै भनेर त्यो भयो।
हजुर, हजुर। हजुर, त्यस्तो हुँदो रहेछ। म पनि एउटा गीतमा चाहिँ फर्केको छु। यस्तो भयो कि कौडा गीत रहेछ, अनि यस्तो गाह्रो भएको थियो कि त्यो गीत पनि नसुनी गाएको थिएँ कि खासमा। अनि सायद पछि बोलाउनुहुन्छ होला, म सिकेर आउँछु भनेको थिएँ, बोलाउनुहुन्छ होला, म नि फर्केको चाहिँ छु। त्यो कस्तो भयो भने गीत चाहिँ सुट नगरेको होइन गरेको, तर मैले चाहिँ गाउँदाखेरि त्यो बिगार्दै बिगार्दै गाएँ कि, त्यही भएर अनि दादा म पछि गाउँछु ल भनेर फर्केको थिएँ।
अलि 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 त्यसलाई प्र्याक्टिस गर्नुपर्ने भयो अलिकति।
हजुर। हजुर, हजुर।
जस्तो फेरि त्यो खालको गीतहरू जस्तो जुन धेरै बन्दैन नि त खास त फेरि धेरै बन्द पनि बन्दैन, त्यो चिजहरू त्यति प्र्याक्टिसमा पनि आउँदैन।
हजुर। अँ।
त्यही भएर पनि अलि फेरि त्यस्तो मौलिक गीतहरूलाई चाहिँ अलिकति टाइम धेरै चाहिँ गर्नुपर्ने हुँदो रहेछ।
हो रहेछ।
त्यो धेरै नबन्ने खालको गीतहरू भनौँ न, जस्तो हामीले जुन बोलिरहने भाषाभन्दा अरू फरक भाषाको गीत गाउने टाइमहरूमा अरू अरू चिजहरूमा चाहिँ अलिकति अभ्यास चाहिँ हुनुपर्ने।
हजुर। हजुर। हजुर, हजुर, हुनैपर्छ।
ओके, जस्तो तपाईँ ठ्याक्कै स्टेजमा हुनुहुन्थ्यो होइन, त्यो प्रोग्राम लाइभ भइरहेछ, तपाईँ स्टेजमा हुनुहुन्छ, त्यहाँ हेर्ने हलभित्र हेर्ने छुट्टै भइहाल्यो, हल बाहिर विभिन्न प्लेटफर्मबाट लाखौँले हेरिरहेछन् होइन, अनि त्यहाँ विनर अनाउन्स हुँदैछ, ठ्याक्कै ठ्याक्कै त्यो फेज चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो बेला त त्यो जब काउन्ट सुरु भएको थियो नि, त्यो बेलामा त्यो काउन्ट सुरु ट्याक ट्याक गर्नुभन्दा नि ट्याक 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 भइरहेको क्या धड्कन, के हुन्छ सोचेर क्या। अब भन्न त सबैले भन्नुभएको थियो तिमी राम्रो गाउँछौ, राम्रो हुन्छ तिम्रो, राम्रै भएको सुन्न पाऊँ भन्नुहुन्थ्यो, तर पनि त्यो डर चाहिँ लाग्दो रहेछ। तर यस्तो थिएन कि ला म फर्स्ट हुन्न कि भन्ने चाहिँ थिएन, ल के हुने हो भन्ने चाहिँ थियो कि। फर्स्ट सेकेन्ड थर्ड त अब त्यो टप 5 पुगेपछि त्यो सानो खालको मान्छे त होइन होइन, तैपनि के हुन्छ जस्तो एकदम ढुकढुक चाहिँ भएको थियो।
ठ्याक्कै अनाउन्स भयो होइन, त्यहाँ गङ्गा सोनाम भन्यो विनर भइसकेपछि त्यहाँ अनाउन्स भयो, त्यो फेज चाहिँ कस्तो थियो?
हजुर। म त अब के गर्ने हो सोचिरहेको थिएँ कि यस्तो मतलब अब के हुन्छ। अनि त्यो मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, म फर्स्ट हुन्छु भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ, तर पनि भयो, ठिकै छ, खुसी लाग्यो।
जस्तो अहिले अब त्यो जब अनाउन्स भयो त्यसपछि हजुर अब यो सिजनको विनर भनौँ न, यो सिजनको विनर भनेर अब सबले चिन्छ होइन, चिनिरहेछ।
यो हुन्छ नि त्यो पोजिसनको एउटा प्रेसर क्या, कामहरूको यतात्यता रेकर्डिङको प्रोग्राम अथवा यतो यतो सबै, अब त्यो अब त अलिक व्यावसायिक जीवन सुरु भयो नि त साङ्गीतिक रूपमा होइन, त्यसको प्रेसर एउटा छुट्टै भयो।
हजुर।
जस्तो त्यो आइडलको ताज पहिरिरहनुको चाहिँ प्रेसर चाहिँ हुन्छ कि हुँदैन रहेछ?
प्रेसर अलिअलि हुन्छ भनौँ। अब त्यो के भन्छ त्यो प्रेसर नै रूपमा चाहिँ नलिगौँ होइन, तर मान्छेहरूले एक्सपेक्ट गरेको हुन्छ नि त मबाट कति धेरै, त्यो चाहिँ मैले पुरा गर्न सक्छु या सक्दिनँ भन्ने खालको चाहिँ त्योबाट चाहिँ अलिकति प्रेसर नै जस्तो हुन्छ।
त्यही त, जस्तो विनरहरूबाट त एकदम एक्सपेक्टेसन त एकदम आइन्छ।
हजुर। हजुर, धेरै नै आउँछ।
सो टु बी अनेस्ट होइन, यहाँ अहिले हामी कुरा गरिरहँदाखेरि क्या जस्तो ठ्याक्कै रियालिटी सोहरूमा चाहिँ पहिल्यैदेखि नै जस्तो सिजन 1देखि हामी लास्ट हजुरभन्दा अगाडिसम्म भनौँ न त्यो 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 एपिसोडसम्म आइपुग्दाखेरि पनि एकदम एकदम डिजर्भिङ मान्छेहरू जितिरहेछ, अरू अरू भइरहेछ होइन। तर फेरि फेरि विनर कता कता अल्मलेको जस्तो नि फिल हुने पनि भइरहेछ नि त सिचुएसन होइन। अनि अब त्यो एउटा प्रेसर पनि छ नि त एटलिस्ट, अब त्यो चिज चाहिँ जोगाउनु पर्छ होइन। जस्तो तपाईँलाई त फेरि एकदम मैले होइन धेरै धेरै लगभग सुरुदेखि नै फलो गरिरहँदाखेरिमा पनि एउटा लास्टको एप यो हजुरको भन्दा अघिल्लो सिजन र यही सिजन होला कि जब त्यो मान्छे अनि त्यो सिङ्गरले गाएको त्यो सबै चलिरहेछ क्या
हजुर।
भनेको। त्योभन्दा अगाडि पनि, अगाडि चाहिँ धेरै जस्तो मैले के देख्थेँ भने जस्तो सेकेन्ड थर्ड फोर्थ हुनेहरूको अझै हाइप बढी हुने क्या सोसियल मिडियाहरूमा, अथवा मान्छेले फर्स्ट हुनेलाई भन्दा चाहिँ बेसी फेस भ्यालु चाहिँ उसको बनिरहेको हामीले देखिरहेको थियौँ नि त।
हजुर। हजुर, हजुर,
अनि लास्टको सिजन र हजुरको सिजनमा चाहिँ फेरि ठ्याक्कै जस्तो हामीले टकटक यसो सोसियल मिडियातिर यताउति ल विनर त यही मान्छे हुन्छ भन्ने इजिली प्रेडिक्ट गर्न सक्ने खालको क्या हुन्छ नि त्यो गायकीको हिसाबले क्या।
हजुर।
अब त्यो भोटिङमा तलमाथि कतै पर्ला अथवा आफू पछाडि होला अर्को अगाडि होला त्यो फरक चिज भयो, तर ठ्याक्कै भन्नुपर्दाखेरि त्यो गायकीको हिसाबले अनि पब्लिक सेन्टिमेन्ट अथवा पब्लिक चोइस त हो एटलिस्ट, फेरि विनर हो भने त लास्टमा त त्यही नै हो।
हजुर।
अनि मान्छेले त्यो मन पराएको कमेन्टहरू हेर्दा, भ्युजहरू हेर्दा, त्यो सबै चिज हेर्दा चाहिँ ल मान्छे त हुन्छ भन्ने जस्तो फिल चाहिँ भइ नै रहेको थियो कि लास्ट।
हजुर।
सायद मलाई मात्र होइन अरूलाई पनि यो चिज फिल भयो होला जस्तो मलाई लागिरहेको थियो।
हजुर।
सो अब त्यो चिज त एकदम जोगाउनु छ।
एकदम हजुर, धेरै जोगाउनु छ।
सो जस्ट सुरु सुरुमै हजुरलाई एकदम एकदम हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
जुन जुन एउटा सपना, सङ्गीतको एउटा सपना बोक्नु भएको थियो, आइडल जानुभयो, त्यो जित्नुभयो होइन। अब त्यो चिजलाई चाहिँ एकदम निखारेर अगाडि अगाडि बढाउनु पर्नेछ।
हजुर।
त्यो यात्रामा हजुर हुनुहुन्छ, त्यो जर्नीमा। सो हाम्रो एकदम एकदम शुभकामना छ, शुभेच्छा छ।
हजुर। हस्, धन्यवाद।
जस्तो हजुरलाई चाहिँ के लाग्छ, जस्तो मैले चाहिँ यस्तो खालको सृजना चाहिँ गर्नुपर्छ अथवा यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छ?
अब दर्शकले मन पराउने खालको गीत गाउनु पाए हुन्छ जस्तो त लागि नै हाल्छ। तर त्यो माथि पनि यस्तै गायो भने चल्छ हौ जस्तो चाहिँ लागेको छैन।
त्यो चाहिँ छैन।
छैन। म अब भन्दाखेरि अलि अप्ठ्यारो लाग्छ होइन, तर आइडल छिर्दा पनि ए जे हुन्छ हुन्छ भनेर छिरेँ, जितेँ। त्यो चाहिन्छ नै भन्ने छैन के, ममा चाहिँ जे भए पनि हुन्छ भन्ने खालको छ के, जेमा पनि चित्त बुझाउने खालको छु कि म। त्यही भएर होला सायद भगवान्ले पनि हेर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अहिले सिकिरहनु भएको छ कि छैन?
नै अब यो दशैं तिहारपछि चाहिँ सिक्छु। अहिले म चाहिँ खोजिरहेको छु कि कुन ठाउँमा सिक्दा राम्रो हुन्छ भनेर। अब जुन पायो त्यही ठाउँमा सिक्दाखेरि त भोकल बिग्रिन्छ भन्नुहुन्छ नि त, त्यही भएर अलि राम्रो ठाउँमा सिक्नुपर्छ भन्नुहुन्छ, त्यही भएर चाहिँ म ठाउँ खोजिरहेको छु।
जस्तो अलिकति फ्ल्यासब्याकमा जाउँ ल थोरै, ठ्याक्कै हजुरको जन्मबाट जाउँ त, ठ्याक्कै कहाँ हो त्यो लोकल्ली, के कुन ठाउँमा, कुन गाउँपालिका अथवा कहाँ हो?
म जन्मेको चाहिँ खासमा बारबिसेमा हो, म मामा घरमा जन्मेको थिएँ, तर हुर्केको चाहिँ यतै हो, सिन्धुपाल्चोक नै हो।
ओके, सिन्धुपाल्चोक ठ्याक्कै कहाँ हो?
हजुर, सिन्धुपाल्चोक ठ्याक्कै चौतारा साइड भनौँ, अरूभन्दा त चिन्नुहुन्न है, चौतारा मेलम्ची र चौताराको बिचमा, इन्द्रावती गाउँपालिका।
कुन गाउँपालिका पर्छ त्यो? इन्द्रावती।
हजुर, वडा नम्बर 10 पर्छ।
ओके, केही छ याद छ जस्तो अलिकति सानो चाइल्डहुडको केही याद छ? बच्चा बेलाको कस्तो थियो स्वभाव, कस्तो थियो, अथवा यस्तो थियो चकचके अथवा एकदम शालीन हो कि शान्त हो कि कस्तो कस्तो थियो?
के को? ए म त चकचके नै थिएँ, अलि चुलबुले खालको थिएँ कि बच्चामा।
अलिक चञ्चले नै थिएँ, जे होस् घरको कान्छी छोरी भएर होला सायद, सानो मान्छे भएर होला, चञ्चले नै थिएँ म घरमा पनि। तर बाहिर हिँड्दा चाहिँ म एकदम कोहीसँग बोल्दैन थिएँ। अब घरमा पाहुना आउनुभयो भने पनि खाना खानुलाई एकदम लाज मान्थेँ कि म त्यस्तो लजालु थिएँ।
ए ओके,
हजुर, त्यस्तो थिएँ, त्यस्तो स्वभाव थियो मेरो। अनि तर आइडल आइसकेपछि चाहिँ अहिले धेरै नै चेन्ज भएँ।
चेन्ज भयो, चेन्ज हुनैपर्छ। लाइक अब जुन जुन क्षेत्रमा आइसकेको छ यहाँ त एकदम एकदम बोल्न पनि पर्छ, लड्न पनि पर्छ, कहिलेकाहीँ जुझ्नै पर्छ होइन।
हजुर। हजुर।
एकदम एकदम सोचेको भन्दा देखेको भन्दा त एकदम टफ छ नि त होइन।
हजुर।
त्यो त फिल भइरहेछ, डेफिनेटली फिल भइरहेछ। जस्तो अध्ययन चाहिँ कस्तो थियो, पढाइ कस्तो थियो?
पढाइ चाहिँ यस्तो थियो मेरो, कहिले फर्स्ट पनि भएन अनि कहिले लास्ट पनि भएन। म मिडियम बिचको थिएँ कि। अब कि त टिचरहरूले पनि कि त फर्स्टलाई चिन्छ कि त फटालाई चिन्छ नि त होइन।
यो चाहिँ एकदम
म चाहिँ एकदम बिचको थिएँ कि। तर एकदम रियालिटी नै हो।
ए रियालिटी हो नि यो, एकदम रियालिटी टच भयो चिजले मलाई। टिचरले कि फर्स्टलाई चिन्छ कि लास्टलाई चिन्छ, एकदम एकदम कि फर्स्ट बेन्चकोलाई चिन्छ कि लास्ट बेन्चकोलाई चिन्छ, फेरि हुन नि हो फेरि।
हजुर। लास्ट बेन्चको म चाहिँ बिचको थिएँ कि, कहिले माथि पनि जान सकिनँ कहिले तल पनि झर्न सकिनँ कि, त्यस्तो थिएँ म चाहिँ। अनि पढाइकै कुरा गर्दा चाहिँ म चाहिँ अलि के भन्छ अलिक चकचके खालकै थिएँ भनौँ। होमवर्कहरू चाहिँ त्यति गर्थेन तर याद चाहिँ सबै गर्थेँ म। इक्जाममा चाहिँ असम्म इक्जाममा चाहिँ कहिले फेल भयो भन्ने चाहिँ छैन म।
ओके,
क्लास 1देखि नै 12सम्म पढ्दाखेरि 12मा पुगेपछि चाहिँ एउटा सब्जेक्ट लागेको थियो मलाई, त्यो सायद नर्भस भएर होला, सेन्टर चेन्ज भएको थियो हाम्रो त्यो बेलामा। अनि नभए चाहिँ मैले कहिले पनि फेल भन्ने चाहिँ थाहा छैन।
भएन।
हजुर।
ओके, अहिले कुन लेभल पुग्नुभयो?
अहिले +2 सकेर बसेको।
ब्याचलर के गर्ने, के पढ्ने?
हजुर, ब्याचलर पढ्नुपर्छ, अब म्युजिक नै पढ्छु अब चाहिँ।
ओके, जस्तो त्यो स्कुल पढ्दाको साथीहरू हुन्छ नि, त्यो कतिको छ तपाईँसँग अहिले? अहिले पनि कनेक्सनमा भएको, बोलचाल हुने यताउति?
पहिला त धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ प्रायः सबै विदेश जानुभयो, यहाँ हुने पनि आफआफ्नो काममा बिजी हुनुहुन्छ, कहिले कहिले कुरा हुन्छ।
जस्तो आइडल जाँदा तपाईँलाई शुभकामना दिने अथवा राम्रो गर यताउति भन्ने साथीहरू पनि थिए स्कुल पढ्दाखेरि?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैसँग पढ्ने चाहिँ हजुर विदेश हुनुहुन्थ्यो, तर ल कहिले गएको नेपाल आइडल यसो हेर्ने त तिमी जस्तो पो लाग्यो त्यसरी फोन गर्नुभएको थियो क्या। म कसैलाई नभनी गएको थिएँ, अनि ल तिमी रहेछ त अनि हामीलाई नभनिकन गएको त्यस्तो भन्नुभएको थियो कि। अनि कस्तो लाग्यो त भनेको, राम्रो लाग्यो भन्नुभएको थियो। अनि खुसी लाग्यो, अझै राम्रो गर्दै जानु भन्नुभएको थियो साथीले पनि।
ओके, घरमा को को हुनुहुन्छ?
बाबा मम्मी दिदी हुनुहुन्छ 4जना, अनि दाइ 1जना, म।
6जना हो तपाईँहरू?
हजुर।
6जनाको प्यारी, 5जनाको प्यारी बहिनी।
हजुर।
अहिले घरमा के कुरा हुन्छ? जस्तो आइडल जितिसकेपछि कस्तो कस्तो कुरा हुन्छ, कस्तो एडभाइस दिनुहुन्छ?
घर परिवारले अहिले चाहिँ यस्तो भन्नुहुन्छ कि यो त तिम्रो सुरुवात मात्र हो, तिमीले गर्नुपर्ने धेरै छ, अब यस्तो ठाउँमा पुग्यो भनेर के भन्छ नमात्तिनु, अनि भोलि केही गरी डाउन भयो भने पनि नआत्तिनु त्यस्तो भन्नुहुन्छ कि यो सुरुवात हो, अब धेरै गर्न बाँकी छ, अनि त्यहाँबाट बिग्रेर नहिँड्नु त्यस्तै त हो भन्ने, अनि आफ्नो सिद्धान्तमा बस्नु त्यस्तै भन्नुहुन्छ।
तपाईँले आइडल जितेपछि परिवारको को भेट्नुभयो सुरुमा?
फर्स्टमा त मैले दादालाई भेटेको थिएँ, अनि त्यसपछि मम्मीहरू नै आउनुभएको रहेछ, मम्मीहरूलाई पनि भेटेको थिएँ। जे होस् दुइटा दिदी विदेश हुनुहुन्छ, उहाँहरू आउनु पाउनु भएन।
अरू आउनुभएको थियो?
हजुर, अरू पनि आउनुभएको थिएन।
ओके।
एउटा दिदी दुइटा दिदीको बिहे भइसकेको छ नि त, उहाँहरू चाहिँ आउनु पाउनु भएन। तैपनि फोन गर्नुभएको थियो र खुसी लाग्यो हामी लाइभ हेरिरहेछौँ भनिरहनु भएको थियो, खुसी लागेको थियो। र जे होस् फ्यामिली मिस भएको थियो त्यो बेलामा, सबै भएको भए झन् कस्तै खुसी हुनुहुन्थ्यो।
बाबा मम्मीले के भन्नुभयो ठ्याक्कै जितेपछि?
जितेपछि जितिसकेपछि त त्यो बोल्ने ठाउँै भएन है, भ्याउँदै भ्याएन, फोटो खिच्ने कोही यताउता भन्नुहुन्छ। जे होस् पछि चाहिँ यो सुरुवात मात्र हो, धेरै गर्नु बाँकी छ, त्यस्तै कुरा गर्नुभएको थियो। राम्रो गर्दै जानुपर्छ अझै। दर्शकले यति धेरै मन पराउनु भएको छ, देशदेखि विदेशदेखि तिमीलाई भोट गरेर आफ्नो भन्छ नि आफ्नो महिनाभरको कमाइ पनि तिमीलाई दिएको, मतलब भोटमा हालिदिएको छ, त्यो कुराको चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्नुभएको थियो। खुसी लाग्यो, तिमीले गर्दाखेरि हाम्रो नाम आयो। नाम त छँदै थियो, त्यही पनि अब बाहिर फेर हिँड्दाखेरि पनि हामीलाई चिन्छन्, बाहिरी मान्छेहरूले पनि चिन्छन्, त्यस्तै भन्नुभएको थियो।
जस्तो जस्तो एउटा एउटा परिवारमा सबभन्दा प्राउडको मोमेन्ट चाहिँ बुवा आमालाई कहिले हुन्छ अरे भने जब छोरछोरीको नामले आफू चिनिरहेछ कतै, तपाईँ फलानाको बुवा होइन, फलानाको मम्मी होइन, होइन आमा होइन भन्दा त्यो जतिको प्राउड मोमेन्ट चाहिँ कहिले नै हुँदैन अरे क्या बुवा आमालाई।
हो, अब बुबालाई अब बाहिर फेर मान्छेहरूले फोन गर्नुहुन्छ अरे के, अनि छोरी त यहाँ पुगेछ, ल राम्रो भएछ भन्नुहुन्छ अरे। अनि मलाई फोन गरिहाल्नुहुन्छ क्या, यो मान्छेले यसो भन्यो, यसले यसो भन्यो भनेर। जे होस्, म आइडल हुनुमा म खुसी होइन कि मेरो बाबा मम्मी चाहिँ धेरै खुसी हुनुहुन्छ क्या, किनभने हामीले गर्न नसकेको, हामीले नचिनेको ठाउँ छोरीले यसरी हासिल गर्यो भन्ने कुरामा चाहिँ मभन्दा पनि धेरै खुसी चाहिँ मेरो बाबा मम्मी हुनुहुन्छ, दादा दिदी।
जस्तो यो परिवार बाहेक चाहिँ को को एकदम सपोर्ट गरेर कसले कसले साथ दिनुभयो तपाईँलाई यो आइडलको जर्नीमा चाहिँ?
फ्यामिलीमा त सबैले गर्नुभयो, तर पनि धेरै गर्नुभएको चाहिँ मेरो दादाले नै हो। उहाँ त रात दिन नसुतिकन भनौँ न त्यस्तो खट्नु भएको थियो अरे कि।
सो अहिले के भन्नुहुन्छ राजकुमार सरले, के भन्नुहुन्छ अहिले?
अहिले चाहिँ उहाँ त हुन्छ नि यो फिल्डमा मान्छेले हुन्छ नि अब भन्न त नमिल्ने कुरा होला सायद, तर पनि आफ्नो सिद्धान्तमा हिँड्दा पनि अलि नराम्रो सोच्छ रहेछ कि होइन। अब गाउँको मान्छेहरूले, बुझ्ने मान्छेले त बुझेकै छ, तर पनि त्यही भएर मेरो साथै छोड्नु भएको छैन क्या दाइले। बच्चै छस्, अब जसले जे भने नि पत्याइहाल्छस्, अनि के हुन्छ के हुन्छ भनेर काममा पनि नगइकन मैसँग हिँड्नुहुन्छ क्या। त्यति धेरै सपोर्ट गर्नुहुन्छ दाइले। अनि अब त जस्तो बन्न मतलब जस्तो बन्न खोजेको थियो मैले त्यस्तो बनाइदिएँ भन्नुहुन्छ। दादाले नै सपोर्ट गर्नुभएको हो नि त। अब दादाले नभन्नुभएको भए त, दादाले कुरा नगर्नुभएको भए आइडल नै आइन्थेन। दादा नआउनुभएको भए आइडल छिरिँदै छिरिँदैन थियो। अब त्यत्रो ठाउँमा हामी सक्दैनौँ भन्ने हुन्थ्यो, आउँदै आइँदैन थियो। त्यही भएर दादा नै भन्न चाहन्छु।
ओके। जस्तो जस्तो तपाईँलाई आइडल जितेपछि पछि फोन आयो कि आएन बाहिर विदेशतिरबाट, अथवा हामीले सपोर्ट गऱ्यौँ यताउति भन्नेहरू?
हजुर, टन्नै आएको थियो, तर मैले रिसिभ नै गरेन, दाइले गर्नुहुन्छ।
सबै?
हजुर, मेरो सबै सोसियल मिडियाहरू पनि दाइले चलाउनु भएको भएर त्यति म थाहा नै छैन, सबै दाइलाई थाहा हुन्छ धेरै कुरा चाहिँ।
ओके ओके। एकदम एकदम एक्टिभली एकदम यो चिज लगभग तपाईँको आइडलको जर्नीको एउटा तपाईँको एकदम खतरा सपोर्टिभ ह्यान्ड चाहिँ उहाँ नै हुनुभयो।
हजुर हजुर
जस्तो जस्तो हजुरले अब हुन त एकदम धेरै समय एकदम बाँकी नै छ होइन, जस्ट जस्ट सुरु भएको छ नि त, अब भर्खर भर्खर पाइला टेक्यो होइन, अब बिस्तारै बामे सर्नु छ, हिँड्नु छ, कुद्नु छ, धेरै चिज गर्नु छ।
हजुर, हो नि, हजुर हजुर।
हजुरले ठ्याक्कै सोचेको केही छ, सपना केही छ म्युजिकमा, मैले सोचेको सपना यो हो भन्ने केही छ त्यस्तो माइलस्टोन?
अब नसोचेको कुरा भइदियो, मैले गाउन सक्छु भन्ने नै मलाई थाहा थिएन होइन, त्यो कुरा पुरा भइदियो। अब यसैलाई चाहिँ म अझै राम्रो गर्छु भन्ने छ। अब सिकाइ सिकाइ गरेर होइन, धेरै कुराहरू सिकेर यसैलाई नै म राम्रो गर्छु। यहाँभन्दा ठुलो सपना चाहिँ केही छैन मेरो। अब यसैलाई नै निरन्तरता दिन्छु, यसलाई नै जे होस् भोलिको दिनमा यो मान्छे नि यस्तो होस् जस्तै अहिले तारा देवीहरूलाई कसरी चिन्नुहुन्छ होइन, भोलिको दिनमा चाहिँ मलाई सबैले त्यसरी नै चिनु भन्न चाहन्छु।
एउटा एउटा सबैको मेमोरीमा रहिराख्ने होइन।
त्यस्तो सपना छ। हजुर हजुर।
जस्तो कस्तो कस्तो मान्छेहरू पनि झुकिरहेको हुन्छ नि त होइन, ऊ चाहिँ त्यो म्युजिकमा रमाइरह्यो, शब्दहरूमा रमाइरह्यो, अनि उसले त्यो खास चाहिँ खोजी नगरे हो नि त होइन, अनि एटलिस्ट सृजना त चिनिरहेको छ नि त।
अब यस्तो हुन्छ, अब म पनि कतिपय झुकेको छु कि गीत चाहिँ राम्रो लागेको हुन्छ होइन, तर कसले गाउनुभएको भन्ने त्यो थाहा नै हुँदैन क्या।
हो, त्यस्तो त्यस्तो फेज धेरै हुन्छ फेरि।
हजुर, हजुर।
अनि अल्टिमेटली त्यो भन्छ नि कालजयी गीतहरू भनेर हामी सुनिरहेको हुन्छ नि, कति पुरानो पुरानो। आज पनि मान्छेलाई एउटा गीत भन्नुहोस् त भन्यो भने तपाईँले के गीत याद आउँछ भन्यो भने मान्छेले नयाँ गीत भन्दा पनि उसले एकदम पुरानो नारायण गोपाल, फत्तेमान, तारादेवी त्यो पाराको गीतहरू निकाल्छ नि त।
हजुर।
अनि एटलिस्ट मलाई पहिला लाग्थ्यो कालजयी गीत भनेको के रहेछ भने, जुन कालमा पनि त्यो चाहिँ जीवन्त भइरहने।
हजुर, कहिले त्यो गीतको कहिले एन्ड नै हुँदैन क्या, एकदम अमर गीत के।
हुँदैन हुँदैन। हो हो
अब हामी सम्झिनु पर्दा पनि अब फ्याट्टै गीत गाइहाल्यो भने उहाँहरूकै गीत आउँछ क्या मुखमा पहिला।
हो हो
एकदम त्यो अब अहिले नि धेरै गीतहरू चलेको छ होइन, तर पनि त्यो गीतहरू नै मनपर्छ।
छ हो। दिमागमा चाहिँ हो, दिमागमा चाहिँ कुन बस्छ भन्ने नै मेजर चिज हो नि।
हजुर। हजुर।
जस्तो लभ सङकै कुरामा भयो, ट्रेजेडीकै कुरामा भयो, एनिथिङ क्या, एनी जस्तो देशकै गीतहरूकै कुरा गर्दाखेरि पनि त होइन, आज पनि देशको गीत गाउँ भन्दा त फेरि रातो र चन्द्र सूर्य नै आएछ नि त, त्यो बाहेक त लाखौँ गीत बनाएको छ नि त देशको नाममा, नेपालको नाममा छ नि त।
हजुर। उहुँ। हजुर। उहुँ। हजुर। छ नि।
अनि let's hope तपाईँको यो इच्छा नै पुरा होस् एकदम।
एकदम। हस्।
जस्तो जस्तो हजुरले कहिले म्युजिकमै चाहिँ मेरो करियर हुन्छ होला भनेर सोध्नुभएको भएन?
नै छैन। मैले भने त अघि नै म गीत गाउँछु भन्ने नै मलाई थाहा थिएन। म त एक्कासी उहाँ दादाले नै गाउँदो रहेछौ तिमीले नानी भनेर नै थाहा पाएको हो मैले पनि। गाउन त पहिला उस गाउँथेँ स्कुलतिर सानो सानो प्रोग्राममा, राम्रो छ भन्नुहुन्थ्यो। अब कत्रो कत्रो ठुलो कलाकारहरूले यस्तो गीत गाउँछ, मैले यस्तो गाउँदाखेरि के राम्रो भनेको होला जस्तो लाग्थ्यो कि। तर गाउँदो रहेछ, हिम्मत चाहिँ नहार्नुपर्ने रहेछ, सकिने रहेछ। गऱ्यो भने चाहिँ असम्भव नगऱ्यो भने केही नै नसक्दो रहेछ होइन, गरेपछि चाहिँ एकदम सबै कुरामा सम्भव नै छ रहेछ।
अब मेरो फ्युचर चाहिँ म्युजिक नै हो भन्ने त छ नि होइन? के छ अब शङ्का छैन नि कतै?
छ। हजुर, छैन।
एकदम एकदम अब जे छ म्युजिकमै छ।
हजुर।
जस्तो जस्तो केही छ जस्तो आफूलाई म्युजिक बनाउन मन लाग्ने, लेख्न मन लाग्ने त्यस्तो बानी छ कि छैन?
अहिलेसम्म चाहिँ थिएन, अब चाहिँ हुन्छ होला।
अहिलेसम्म छैन।
छैन।
ओके। सो सो त्यो एउटा गुण हुँदो रहेछ क्या मान्छेसँग। कति कति अहिले पनि कति मान्छे हुन्छ, कति सिङ्गरहरू छ हामीसँग जसले आफ्नो मात्रै गाउने, आफै लेख्ने, आफै म्युजिक गर्ने, आफै गाउने, अरूको गाउँदै नगाउने कति छ नि हामीले देखेको।
हजुर, हजुर, हजुर।
कति आफूले म्युजिक नगर्ने, ले नलेख्ने पनि फेरि गाउने मात्रैहरू पनि चाहिँ फेरि हुँदो रहेछ ठ्याक्कै।
हजुर।
तपाईँको त्यो अहिलेसम्मको खुबी चाहिँ थोरै कुरा गरेको मात्रै हो, त्यो चाहिँ जस्ट एउटा अब सायद आउँछ होला फ्युचरमा गर्दै गरिसकेपछि।
अब आउँछ होला। अहिलेसम्म चाहिँ मैले ट्राई गरेको छैन, अब गरेँ भने चाहिँ आउँछ।
आउँछ होला सायद लाइफको त्यो।
हजुर, हजुर।
फेरि कस्तो हुँदो रहेछ म्युजिकको भने, हजुरको अहिले खास कतिवटा रेकर्डिङ भइरहेछ एभरेज जस्तो दिनकै जस्तो भइरहेछ के छ रेकर्डिङ?
कति? भइरहेको छ। जे होस् म्याक्सिमम् यो मैले आउन चाहिँ 4वटासम्म आएको छ होइन दिनमा, तर मैले एउटा दुइटाभन्दा गरेको छैन। आउन चाहिँ आएको छ।
चारवटासम्म नै आएको छ।
आएको छ। अब त अनि भन्नुहुन्छ कि अलिक बोकेको दादाहरूले सुरु सुरुमा चल्यो भन्दैमा धेरै गीत गाउनु हुँदैन, घाँटी बिग्रिन्छ, पछिसम्म चाहिन्छ, दिनको एउटा बढीमा गाए दुइटा गाऊ, त्यहाँभन्दा नगाऊ भन्नुहुन्छ क्या। सकिँदैन पनि होला सायद, अब गाएको छैन है, गाएपछि थाहा हुन्छ अब।
ओके। जस्तो जस्तो कति कति एउटा गीत गाउन कति जति टाइम लिइरहनु भएको छ अहिले?
मैले अब सुनेको छु, सुनेको याद भएको गीत छ भने चाहिँ 1-1.5 घन्टामै हुन्छ, अनि नसुनेको छ भने चाहिँ टाइम लाग्छ, 2 घन्टा, 2 घन्टा, 2.5 घन्टा लाग्छ।
2-3 घन्टा दुई सम्म छ। फेरि जस्तो मलाई सिङ्गरहरूको एउटा चिज छ क्या, जस्तो मान्छेले 4वटा गीत गायो, 5वटा गायो, 6वटा गायो दिनको भन्ने हुन्छ नि त कोही कोहीले। त्यो गीत गाउनुको एउटा मेहनत छुट्टै छ, गलाको त्यो जसले पनि सकेन भने हामीले पनि सकेन होइन, तर उभिन त हामी पनि सक्छौँ नि त।
हजुर।
हामी त नगाइकन उभिँदा पनि त्यत्रो समय उभिन सकिन्छ जस्तो लाग्दैन क्या मलाई त आफैलाई पनि।
हो।
कि मानव उसले 1.5 घन्टा उभिरहेको छ एउटा स्टुडियोमा, अर्को स्टुडियोमा गएर फेरि 2 घन्टा उभिएर ऊ रेकर्ड गरिरहेको छ, फेरि अर्को ठाउँमा गयो 10 मिनटमा 15 मिनटमा फेरि त्यहाँ ऊ 1.5 घन्टा उभिएर गाइरहेको छ।
हजुर, त्यो बानी नभउन्जेल त यस्तो गाह्रो हुन्छ, त्यो बाहिर काम गरिन्छ नि, त्योभन्दा पनि धेरै गाह्रो हुन्छ क्या।
तर मेहनत एकदम छ नि त होइन, एउटा पोजिसनमा बसेर गाउनु पऱ्यो, दायाँ बायाँ गाएर भएन, सिधा माइकको अगाडि स्ट्रेट बसेर स्ट्यान्ड बाई पोजिसनमा उभिएर गीत गाउनु पऱ्यो।
हजुर। हजुर। भएन। हजुर। हजुर।
छ नि खास मान्छेले गीत गाउनु के छ र भन्छ होइन, तर म त एकदम मेहनतको चिज हो जस्तो लाग्छ गीत गाउनु चाहिँ।
अँ। मलाई नि पहिला पहिला त्यसै लाग्थ्यो कि गीत गाउने काम चाहिँ एकदम सजिलो रहेछ, रमाउन नि पाउने जस्तो लाग्थ्यो, तर होइन रहेछ, गाह्रो हुँदो रहेछ।
कोहीले त 5-6 घन्टा नि लाउँछ अरे क्या गीत गाउनलाई होइन।
हजुर हजुर।
अनि 5-6 घन्टा उभिएर चाहिँ ननस्टप यता गीतको नोट पनि लाउनु परिरहेछ, स्वर पनि मिलाउनु परिरहेछ, उता सुन्न पनि परिरहेछ, कन्ट्रोल रुमको कुराहरू सुन्न नि परिरहेछ, एकदम फिल्डमा डुब्न पनि परिरहेछ।
उहुँ, उहुँ।
अनि ऊ ननस्टप 4 घन्टा 3 घन्टा अथवा 2-1 घन्टा 1.5 घन्टा उभिरहनु परिरहेछ भने त फेरि फिजिकल्ली पनि एकदम गाह्रो चिज हो नि त त्यो होइन।
एकदम हजुर हजुर, गाह्रो हुन्छ।
तर जस एकदम सक्ने हो सिङ्गरहरूलाई त्यो चिजमा चाहिँ एकदम एप्रिसिएट गर्छु म, किनभने यस गीत गाउने चिज सजिलो चिज होइन, दुःखकै चिज हो भन्ने चाहिँ म त्यति चाहिँ भन्न सक्छु फेरि म कन्फिडेन्टको साथ।
हजुर। हो हो।
सो के एकदम तपाईँले त्यो यो एउटा पनि लजिक फेरि राम्रो हो, जस्तो कतिजनाको चाहिँ त्यो भोकलहरू बिग्रिँदै जाने पनि फेज पनि हुन्छ अरे क्या, त्यो फेज पनि हुन्छ अरे, एकदम कन्ट्रोल चाहिँ गरिरहनु भएको रहेछ त्यस रेकर्डिङमा।
उहुँ, उहुँ। हजुर, कन्ट्रोल नै भनौँ। अब सुरु सुरुमा मलाई पनि बानी छैन, बानी नभएर हो। बानी भएको भए त सायद जति पनि गाइन्थ्यो होला होइन। कोही कोही दादाहरूले त मैले सुनेको दिनको 6-7 वटासम्म गाएको छु मैले, त्यस्तो भन्नुभएको थियो क्या। अनि मैले चाहिँ आम्बो दुइटा गीत गाउँदा त म यस्तो थाक्छु, त्यत्रो गीत कसरी गाउनुभयो होला जस्तो लाग्छ। तर बानी हुनेले त गाउनुहुन्छ।
होइन त्यो फेरि बिस्तारै बानी पर्दै गएपछि फेरि बानी पनि भयो, फेरि यस्तो यस्तो फेजहरू पनि आउँदो रहेछ क्या, टाइमै दिन नभ्याउने क्या
उहुँ, उहुँ। त्यो पनि हो।
होइन। जस्तो आज चाँडो आएछ, अब भोलि एउटा मात्रै छ भने अर्कोलाई भोलि एउटा साढे दुईवटा हुन्छ, फेरि अर्को साढे अर्को दिन मिल्छ नि त, त्यो मिलाउँदै जान्छ नि त सेड्युलहरू। अब भोलि अलरेडी दुईवटा तिनवटा छ, अब आज चाँडो आएछ त,
अँ।
अनि फेरि कति नै मान्छेले फेरि कुर्न पनि कति कुर्ने भन्ने नै हुँदो रहेछ क्या। कोही चाहिँ आज भएन ए ल नभ्याउने ल ओके भनेर उसले फेरि अर्को फेरि फोन घुमाएर अर्को खोज्न थालिहाल्छ, त्यस्तो पनि हुन्छ।
हजुर, त्यो पनि हुन्छ। अब मलाई पनि त्यस्तो परेको छ परेको छ।
छ
मैले त एक हप्तासम्म कुराइदिएको छु कि एउटा दादालाई, नभएर हो सायद, त्यो नभएर हो होइन।
अँ अँ
अनि उहाँले अरूलाई काम लाउनु भएको थियो। त्यस्तो हुन्छ किनभने उहाँहरूले पनि धेरै गीतहरू ल्याइराख्नु पर्ने हुन्छ नि त बजारमा होइन।
अँ
अनि ल एक दुई दिन त कुर्छ, त्योभन्दा धेरै त अनि उहाँहरूलाई पनि कस्तो लाग्छ होला नि त।
फेरि त्यो निकाल्ने टाइमहरू पनि भइरहेको हुन्छ, यति गते निकाल्ने अथवा सुटिङ यति गते जाने भन्ने एउटा प्लानिङ भइरहेको हुन्छ।
हजुर हजुर हजुर। उहुँ।
त्यसले त्यो चिजहरूले पनि फेरि त्यसलाई हामीले एकदम नराम्रो हिसाबमा पनि लिन चाहिँ हुँदैन फेरि त्यो होइन, किनभने सबै एउटा पाइपलाइनमा हुन्छ।
लिनु हुँदैन, हुँदैन।
फेरि एउटा गीत बनाउन एकजनाको मात्रै हात हुँदैन क्या, हामीले देख्दा चाहिँ एकजना ए फलानाले गायो, ए फलानाले लेख्यो अथवा फलानाले म्युजिक गर्यो भन्ने हुन्छ नि त हामीले, अब फलानाले डाइरेक्सन गर्यो, त्यहाँ कतिवटा पार्टी चाहिँ इन्भल्भ हुन्छ डाइरेक्टली, त्यो पर्दा पछाडि थाहा नै हुँदैन क्या।
अँ। हजुर हजुर।
अनि एकजनाले एकजनासँग कनेक्ट भएर गर्दाखेरि नमिल्ने भने त फेरि एकदम नर्मल नै लाग्छ मलाई त्यो सुन्दा त्यो चिजहरू।
हजुर हजुर।
जस्तो भिडियो चाहिँ खेल्नु भएको छ कि छैन, के छ अफरहरू आएको छ कि छैन, के छ?
अहिलेसम्म चाहिँ खेलेको छैन, लिपसिङ मात्र गरेको छु।
लिपसिङ चाहिँ दिइरहनु भएको छ।
हजुर। दुई तिनवटा गीतको दिएँ लिपसिङ चाहिँ, अनि दसैँको गीतको, जे होस् भिडियो चाहिँ खेलेको छैन।
ओके, के छ सर यसको चाहिँ रहरहरू अथवा सोचहरू के छ
अब खै भयो भने हुन्छ होला।
अहिले? त्यस्तो सोच जस भिडियो खेल्ने रहर छ कि छैन, मतलब मै फिचर हुन्छु अथवा भन्ने?
अब त्यस्तो त अलिअलि छ, अलिअलि छैन, सबै चाहिँ छैन, अलिअलि अलिअलि मात्र छ।
डान्समा चाहिँ रुचि छ कि छैन तपाईँको?
डान्स गर्छु अलिअलि, तर डान्सरले जस्तो त सक्दिनँ।
यस काम चलाउ त हुन्छ।
काम चलाउ त्यस्तो पनि नाच्दिनँ होला खोइ।
ओके ओके, जस्तो त्यो सिन्धुपाल्चोकबाट होइन यहाँसम्म आउँदा हजुर काठमाडौँ चाहिँ कहिले आउनुभयो खास?
आइडल आउनुभन्दा त्यही 2 महिना अगाडि कि 1 महिना।
यो 12 सकेर आउनुभयो हो?
हजुर हजुर, नै होइन, 12 सकेपछि नि म 2 वर्ष गाउँमै बसेको। म जे होस् अहिले 12 सकेको नै 4 वर्ष हुन आँटेको।
2 वर्ष भयो। ए ओके, एउटा ब्याक लाग्यो। ए 4 वर्ष हुन आँट्यो?
ब्याक लागेको होइन, सब्जेक्ट मात्र लागेको थियो।
अँ अँ अँ
त्यही इक्जाम दिइसकेपछि 1 महिनापछि गएर त्यो ब्याक दिइहालेँ, एउटा मात्र लागेको।
ओके, ए अँ एउटा मात्रै लाग्यो त दिन पाइहाल्छ।
लागेको भन्दा पनि त्यो कम आएको थियो कि डी हो कि सी आएको थियो, अनि मलाई चित्त नबुझेर मैले गरिदिएको थिएँ कि।
ए ओके, बढेपछि
अँ बढ्यो।
अनि त्यसपछि काठमाडौँ आउनुभयो। काठमाडौँ आएको चाहिँ खास किन हो?
काठमाडौँ आएको यही आइडलकै कारणले भन्छु म त।
आइडल नै आयो?
हजुर। खासमा आएको चाहिँ दिदीको यता छोरी जन्मिनु भएको थियो क्या, अनि उसलाई हेर्न आएको थिएँ। अनि यतै एक दुई दिन बस्दा बस्दा त्यो दिन गएको पत्तै भएन छ। अनि बस्दा बस्दा बोर लाग्यो, काम खोजेर बस्छु, मतलब ब्याचलर जोइन गर्छु सोचिरहेको थिएँ। अनि कलेज कुन कलेज पढ्ने कुन कलेज पढ्ने भन्दा भन्दा त्यो एक वर्ष पनि त्यत्तिकै गयो होइन, 3 वर्ष भयो। अनि कहिले गाउँ कहिले यता कहिले उता गर्दा गर्दा 3 वर्ष बित्यो मेरो। अनि पछि चाहिँ 4 वर्षमा चाहिँ आइडल छिरेँ। अहिले चाहिँ ब्याचलर जोइन गरेको भए सक्थ्यो।
सकिने रहेछ। ओके, सकिन्छ बिस्तारै अब गीत गाउँदा गाउँदै।
हजुर।
जस्तो सिन्धुपाल्चोकबाट काठमाडौँ आएर अब सायद यो सबै चिजसँग कनेक्सन थियो क्या तपाईँलाई, तपाईँ यहाँ हुन, तपाईँ अथवा आइडल जित्न, यो सबै चाहिँ फेरि एउटा कनेक्सनै थियो होला क्या भनौँ न। तपाईँ काठमाडौँ आउनु, यहाँ आएर यति लामो समय बस्नु होइन, एकदम हुन्छ नि भाग्यले जुराएको जस्तो।
एकदम भाग्यले जुराएको नै भन्छु म। अनि एक्कासी नै भयो के, मैले नि सोचेकै थिइनँ। अब आइडल जाने त्यो प्लान भएको भए त म 1-2 महिना सिक्थेँ होला होइन, यतिकै फाल्टु बस्नुभन्दा त। तर पनि सिकेन। म भगवान्लाई एकदम के भन्ने अब त्यो लक्की नै भन्छु म, लक लागेकै भन्छु अब।
ओके, सो अनि काठमाडौँ आयो, काठमाडौँ आइसकेपछि आइडल गइयो, सोच्दै नसोचेपछि को पनि जित्यो होइन, एकदम त्यो ठुलो एक्सपेक्टेसन चाहिँ रहन्छ नि त तपाईँसँग।
हजुर।
त्यो फेरि एकदम हुन्छ नि आफूमा चाहिँ कन्फिडेन्स चाहिँ फेरि रहेछ तपाईँसँग।
छैन छैन।
अघि भने जस्तो म जित्न नसक्ने भन्ने त थिएन भन्ने जस्तो क्या, मतलब एटलिस्ट जस म एउटा कन्टेन्डर हो भन्ने त एटलिस्ट तपाईँले त त्यो चिज त फिल गरिरहनु भएको थियो नि त, तपाईँको भित्रदेखि आत्मबल त त्यो रहेछ। सायद त्यसले पनि एकदम इनर्जाइज गरे जस्तो फिल भयो मलाई चाहिँ तपाईँसँग गफ गर्दाखेरि। एकदम हुन्छ नि त्यो मान्छेको सबभन्दा ठुलो कुरा त आत्मबल हो भन्छ नि त होइन। त्यो एउटा चाहिँ म जित्छु जस्तो लागेको थियो नि, तर हार्नै पर्ने हो भन्ने मान्छे चाहिँ होइन भन्ने खालको एटलिस्ट मान्छेमा त्यत्तिको त्यो एउटा त्यो इनर पावर चाहिँ फेरि हुनपर्छ क्या, त्यो एटलिस्ट त्यो चिज चाहिँ हुनपर्छ जस्तो मलाई लाग्छ। सो अनि त्यहाँबाट आएर अहिले आइडल जितेर अनएक्सपेक्टेड रूपमा कुदाकुद छ अहिले होइन।
हजुर।
अनि लाइक एउटा त्यो अर्ग्यानिक ट्यालेन्ट पायो नेपाली म्युजिकले भनौँ न, ठ्याक्कै ठ्याक्कै भन्दाखेरि यो चिज एकदम एकदम लामो रनमा जाओस् एकदमै।
हस्।
हजुर अघि हामीले भने जस्तो एकदम अब यात्रा सुरु भएको छ। अब भनेको चाहिँ त्यो चिजलाई टिकाउने हुन्छ नि त, मेन चिज त अब यहाँ पुग्यो, अब यो चिजलाई चाहिँ एकदम टिकाउन नै आवश्यक छ। सो एकदमै मलाई अझै खुसी चाहिँ कहाँ लाग्यो भने जुन जुन हिसाबले तपाईँले गाइड गरिरहनु भएको हुन्छ नि म्युजिक इन्डस्ट्रीमा चाहिँ है, एउटा कुरा भन्छु म, म्युजिक इन्डस्ट्रीमा मैले फिल गरेको चाहिँ अथवा सायद हुन त यो चिज जहाँ पनि काम लाग्छ होला, युज हुन्छ होला, अझै स्पेसली म्युजिक फिल्डमा चाहिँ मैले फिल गरेको चाहिँ मान्छेहरू चाहिँ सही सही राइट एडभाइजर नपाएर नै कति मान्छेहरू ऊ भइरहेछ क्या जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यो मान्छेको सङ्गत कस्तो छ अथवा त्यो मान्छेलाई सुझाव कसले दिइरहेछ हुन्छ नि, जे चिज पनि मान्छेले एक्लैले डिसिसन लिन सक्छ त
नै छ।
सक्दैन नि त होइन। अनि भर्खर भर्खर आइरहेको हुन्छ, ऊ सिक्दै हुन्छ, बुझ्दै हुन्छ, न उसले कोही चिने हुन्छ, न उसले केही जाने हुन्छ, अथवा न त्यहाँको बिच बारेमा उसलाई थाहा भएको हुन्छ।
हजुर।
अघि भने जस्तो कसको इन्टेन्सन के हुन्छ बुझ्न सकिँदैन।
हजुर।
यो फेरि के हो भने विश्वकै फेरि मान्छेको नेचर चाहिँ के हो भने जसले सक्छ त्यसले चाहिँ युज गर्ने हो।
हजुर, हजुर।
आजको चाहिँ अर्कोले सक्छ अर्कोले गर्छ, अर्कोले सक्छ अर्कोले गर्छ, जेसुकै होस्, कामको हिसाबमा होस् अर्कोको हिसाबमा होस् होइन, जेको हिसाबमा पनि मैले चाहिँ त्यो फिल गर्छु क्या। मतलब हुन्छ नि मबाट कसैले यसै काम निकाल्न सक्छ के अरे चाहिँ खोजिरह हुन्छ क्या, मैले कसैसँग ओहो यसले यो मेरो एउटा काम गरिदियो हुन्थ्यो भन्ने मैले सोचिरहेको हुन्छु होला अथवा के हुन्छ होला। मान्छे एकदम त्यो चिज चाहिँ मान्छेको नेचरै बनिसक्यो क्या अहिले मान्छेको होइन।
हजुर।
अनि सो अनि यो खालको अनि पब्लिक फिगर भएर स्टारडम पनि मेन्टेन गर्नु छ, होइन, बाटोमा कसैले चिन्छ कि भन्दा यसो हल्का लुकी लुकी पनि हिँड्न परिरहेछ, मास्क लगाइ लगाइ हिँड्न परिरहेछ, यसले देख्छ कि पठाओ चढ्यो भन्न परिरहेछ, अर्को के भन्न परिरहेछ। अनि त्यो सबै जोगाएर अनि सबै हिँडिरहँदाखेरि पनि फेरि एकदम राम्रो एडभाइजर चाहिँ चाहिन्छ नै रहेछ क्या।
चाहिन्छ।
मैले चाहिँ त्यो फिल गरेको छु, किनभने त्यस्तो धेरै मान्छेहरू मैले देखेको छु है। अब लगभग म त एक्टिभली 8-9 वर्षदेखि लगभग मेरो म्युजिक फिल्डको मान्छेहरूसँग एकदम कनेक्सन छ। अनि मैले त्यसो हेर्दा हेर्दै जाँदा बुझ्दै जाँदा त अप डाउन त मान्छेको सबैको आउँछ नि त लाइफमा, उतार चढाव त सबैको आउँछ।
हजुर हजुर।
अनि यसो विचार कसले यसलाई कसले सुझाव दिइरहेको छ यार भने यसो सोध्छु क्या म कहिले, ए यो यसको एडभाइजर यो ए
हजुर।
भन्ने फिल हुन्छ क्या। म त अफ 100% फेरि मैले भनेको थिएन आजसम्म यो कुरा है, ठ्याक्कै तपाईँले चाहिँ मलाई एकदम सेयर गर्नु मन लाग्यो यो कुरा नि। तपाईँले जुन हिसाबले उहाँले गाइडलाइन दिइरहनु भएको छ नि त्यो एकदम एकदम नेसेसरी छ, त्यो चिज एकदम नेसेसरी। त्यो मान्छे अगाडि बढ्छ कि बढ्दैन, त्यो मान्छे सही ट्र्याकमा हिँड्छ कि हिँड्दैन भन्ने चाहिँ त्यसको एडभाइजरले निर्णय गर्छ। ल एकदम मैले फिल गरेको हजुरलाई एकदम यो मेरो तर्फबाट सुझाव पनि क्या, एकदम तपाईँको नजिकको मान्छे चाहिँ एकदम राइट पऱ्यो अथवा एकदम त्यो चिजलाई बुझ्ने पऱ्यो भने चाहिँ त्यो सिधा रेल जस्तै कुद्छ हेर्नु, होइन भने त्यो घोडा कुदे जस्तो कुद्छ फेरि एडभाइजर त्यस्तै पऱ्यो भने।
हजुर। हजुर हजुर। हजुर। ओ।
अनि सो एडभाइजर पनि एकदम राम्रो हुन्छ तपाईँको नजिकको मान्छे। सो एकदम एकदम शुभकामना शुभेच्छा हाम्रो तर्फबाट। सो जस्तो हजुरले केही नहुँदा एउटा सामान्य मान्छे जस्तो गङ्गा मात्रै हुँदाखेरि चाहिँ, गङ्गा सोनाम मात्रै हुँदाखेरि चाहिँ एडमायर गरेको कोही त्यस्तो पब्लिक फिगरहरू कोही हुनुहुन्थ्यो? ओहो यो मान्छे यस्तो छ, ओहो यस्तो बन्न पाएँ अथवा यो भन्ने हुन्छ नि, एउटा एट्र्याक्सन हुन्छ होइन, बन्न पाएको मतलब यस्तो बन्न पाएँ अथवा ओहो यो मान्छे त कस्तो राम्रो छ, राम्रो गरिरहेछ भन्ने म्युजिकमै क्या,
बनाउन पाए हजुर। ए हजुर हजुर।
एज अ जस्तो एज अ आइडलको जस्तो रूपमा अथवा के कुनै हिसाबमा त्यस्तो कोही थियो?
हुनुहुन्थ्यो। मैले प्राय गीतहरू सुन्ने भने चाहिँ अब हाम्रो दिदी हुनुहुन्छ नि रचना दिदी, उहाँको चाहिँ म एकदम फ्यान थिएँ क्या होइन। उहाँको गीत गाएर नै होला सायद म पनि अलिअलि गाउने भएको। म पनि उहाँ जस्तै हुन पाए जस्तो चाहिँ लाग्थ्यो मलाई।
त्यो चाहिँ सोध्नुहुन्थ्यो?
एकदम म घरमा पनि बाबा मम्मीहरूलाई भन्थेँ कि होइन, कस्तो राम्रो गाउनुहुन्छ है भनेर उहाँको कुरा गरिरहेको हुन्थेँ क्या। अनि जे होस् उहाँलाई म धेरै फलो गर्थेँ।
भेट भएको छ कि छैन त्यो आइडल पछि?
नै छैन, कहिले भेटेको पनि छैन, भेटै भएको छैन।
पहिला पनि भेट भएको छैन? जीवनमै भेट भएको छैन? ओके ओके ओके। फोनतिर कुरा यताउति मेसेज सेसेज केही नै छैन?
नै।
तर म एउटा हजुरले उहाँको गीत गाउनुभयो होइन आइडलमा,
हजुर गएको थिएँ।
फोटो फ्रेममा कुन गाउनुभयो?
उनको प्रीति पहिले हो कि।
उनको प्रीति गाउनुभयो नि। ओके ओके। मैले ठ्याक्कै ठ्याक्कै कहाँ त्यो यो चिज चाहिँ मैले सुनिरह पनि हजुर।
हजुर
अनि फेरि तपाईँलाई एउटा तपाईँले कतिको कमेन्टहरू कतिको पढ्नुहुन्छ होइन, तपाईँलाई एकदमै धेरै चाहिँ त्यो आइडलमा तपाईँले सो गर्ने नेचरहरू हेर्दाखेरि चाहिँ रचना जस्तै छ भनेर पनि कमेन्टहरू कति कति आउँछ।
हजुर हजुर, धेरै नै आएको थियो सायद। त्यो के भन्छ संजोग मिलेको भन्नु या के भन्नु त्यसलाई है, तर म उहाँलाई धेरै फलो गर्थेँ क्या। मतलब उहाँको त्यो हुन्छ नि गाउने स्टाइलहरू एकदम मनपर्छ क्या। उहाँको पनि कस्तो राम्रो टोन छ नि त, कस्तो मिठो लाग्छ क्या। उहाँलाई चाहिँ म धेरै फलो गर्थेँ। मैले नहेरेको कुरो आइडल चाहिँ उहाँ जानुभएको छ भन्ने कुरा थाहा थिएन होइन।
ए हो र?
हजुर थाहा थिएन मलाई, अलिक पछि थाहा पाएँ मैले। तर उहाँको त्यो गीतहरू चाहिँ म एकदम पहिल्यैदेखि फलो गरिरहेको हुन्थेँ।
ओके।
हजुर
जस्तो जस्तो त्यो उहाँ आइडलको पार्टिसिपेन्ट हो भन्ने चाहिँ थाहा थिएन तपाईँलाई?
थाहा थिएन मलाई।
ओके। जस्तो रचनाजी अहिले यहाँ आउनुभयो भने के हुन्छ?
म खुसी हुन्छु।
हो ठ्याक्कै रचनाजी त्यहाँ आइपुग्नु भयो हेर्नु। एकदम सानो सानो सरप्राइज है हाम्रो तर्फबाट, सानो सानो सरप्राइज, एकदम एकदम सानो सरप्राइज। बसौँ बसौँ बसौँ। सो welcome रचनाजीलाई नै welcome. जसो ल कस्तो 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 लाग्यो त अब, कस्तो लाग्यो भेट्दा?
एकदम खुसी लाग्यो।
मलाई नै एकदम भेट्न मन थियो गङ्गालाई। धेरै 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 खुसी लागिरहेछ आज।
हजुर मेन स्पेसल्ली हजुरलाई कस्तो लाग्यो?
अब सधैँभरि होइन टिभीमा मात्र होइन मोबाइलमा देखेको मान्छेलाई अब आफ्नो फेभरेट मान्छेलाई भेट्दाखेरि खुसी त भइहाल्छु, धेरै खुसी छु।
होइन रचनाजीले कतिको हेरिरहनु भएको थियो होला आइडलमा हुँदा अथवा
म गङ्गाको प्रायः उसको मात्र म स्किप नगरी हेर्थेँ क्या प्रायः। मैले अनि त्यो सुरुमा गाउँ उसको त्यो फर्स्टवाला एपिसोड त कस्तो राम्रो गाएको, कस्तो मन परेको थियो क्या त्यो हेर्दाखेरि। अनि उसले सिन्धुपाल्चोकको भनेको थियो नि त, अनि भरे अनि के अरे सुदूरपश्चिमको गीत क्या खतरा गायो क्या उसले। अनि त्यसपछि भरे अनि गीत त अब जहाँको पनि जहाँको मान्छेले जहाँको पनि गाउन सक्छ नि त भन्ने, कस्तो राम्रो गाएको थियो क्या त्यतिखेर, एकदम मन परेको थियो मलाई उसको चाहिँ।
कतिको भेट्न मन थियो थिएन उहाँसँग?
उसको प्रायः म स्किप नगरी नै हेर्थेँ। भेट्न मन थियो, अब भेट भयो आज, एकदम खुसी लाग्यो।
भेट भयो।
ओके, हामीले चाहिँ फेरि तपाईँसँग भेट हुन्छ भनेको थियौँ उहाँलाई, तपाईँलाई चाहिँ भनेको थिएनौँ।
ए हो।
अनि चाहिँ एउटा फेरि अर्को सरप्राइज पाइयो होइन।
हजुर।
जस्तो क्या जस्तो अब कन्भर्सेसन त फेरि हजुरहरू दुईजनामै मलाई गराउन एकदम मन लाग्छ, किनभने तपाईँहरू एउटै प्लेटफर्मबाट आएको, एउटै प्लेटफर्मबाट ग्रुम अप भएर आएको नेपाल आइडलबाट होइन। उहाँ चाहिँ विनर हुनुभयो, उहाँ त टप एटबाट बाहिरिनु भएको।
8।
सो अब उहाँले एक हिसाबको लगभग 4-5 वर्षदेखि म्युजिकमा गर्दै हुनुहुन्छ, हजुर भर्खरै अब ठ्याक्कै जर्नी सुरु भएको छ होइन। जस्तो केही छ हजुरले सोध्न मन लागेको कुरा ठ्याक्कै?
धेरै छ।
उसले सोध्छ अहिले, म अहिले इन्टरभ्यू सकेपछि भन्छु के के कुराहरू
होइन, जस्तो केही स्पेसल्ली सोध्न मन लागेको केही अरू केही म्युजिक रिलेटेड केही छ त्यस्तो चिजहरू?
थाहा भएको कुराहरू।
अहिले सोध्दिनँ, अहिले पछि सोध्छु।
मेरो त्यस्तै एन्सर दिन्छ कि उसले, सोध्दिनँ, सक्यो अब नेक्स्ट क्वेसन।
ओके, जस्तो रचनाजीले उहाँलाई दिने खालको त्यस्तो केही एडभाइस छ जसो अब जर्नी बिगिन भएको छ, सुरु भएको छ होइन?
मैले चाहिँ अब मेन कुरा चाहिँ मैले सुरु सुरुमा फेस गरेको कुरा चाहिँ टाइम मिलाउनलाई एकदम गाह्रो हुन्थ्यो स्टार्टिङमा, रेकर्डिङहरू धेरै धेरै हुँदाखेरि चाहिँ। अनि कतिजना रिसाउनुहुन्थ्यो क्या, अब त्यो चाहिँ अलिकति आफूले पनि यस्तो यस्तो छ भनेर राम्रोसँग रेस्पोन्स चाहिँ गर्ने, फोन नउठाउनेहरू चाहिँ नगर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। उसलाई भन्नुपर्ने कुराहरू धेरै छ, अब भन्छु अरू पनि अहिले एकछिनपछि। अब यस्तो कुराहरू हुन्छ नि, जस्तै अब आफूले अब रेस्पेक्ट गर्नुपर्ने ठाउँमा मान्छेहरूलाई रेस्पेक्ट गर्नुपऱ्यो, रेस्पोन्स गर्नुपऱ्यो, त्यस्तो चिजहरू चाहिँ त्यो टिक्ने भनेको त्यसरी नै हो, रेस्पेक्ट भन्ने चिज हुनुपऱ्यो। अनि पङ्क्चुअल पनि हुनुपऱ्यो। म प्रायः पहिला चाहिँ अब टाइम काहीँ पनि टाइममा पुग्दिनँ थिएँ क्या, जहिले ढिलो हुन्थ्यो। अनि म एउटा स्टुडियोमा गएपछि अर्को स्टुडियोमा जानलाई आत्तिरहेको हुन्थ्यो क्या। अनि मलाई एकचोटि सङ्गीतकारले पनि तिमी एकदम आत्तिन्छौ रे नानी भन्नुभएको थियो क्या त्यतिखेर। अनि त्यतिखेर मैले फिल गरेको थिएँ। अनि जाँदा जाँदै कहिले मेरो पुरै स्वर बसेको हुन्थ्यो राति सुत्दाखेरि, अनि बिहान उठ्दा पनि स्वर बसेको हुन्थ्यो। अनि म गीत गाउनलाई जानै पर्थ्यो क्या, बहिनी आइदिनै पर्छ भन्नुहुन्थ्यो। अनि गएर गएर ट्राई चाहिँ गर्छु, आइहाल्छ भने भनेर गर्थेँ। अनि तर स्वर चाहिँ स्टुडियोमा गाउँदै गाउँदै गरेपछि बल्ल बल्ल स्वर आउँथ्यो क्या। गाउन चाहिँ गाउँथेँ तर जसो तसो भए पनि गाउँथेँ गाउन चाहिँ। जे होस् आफ्नो टाइमहरू चाहिँ टाइममा जानु पऱ्यो, फोन चाहिँ मेन रेस्पोन्स गर्नु पऱ्यो। ए त्यसले फोनै उठाउँदिनँ भनेर भन्ने नहोस् मान्छेलाई होइन। त्यसो पर्छ पर्छ सुरु सुरुमा म त कस्तो फ्रस्ट्रेट भएको नि सुरु सुरुमा रेस्पोन्स गर्न, मान्छेहरूको रेस्पोन्स नगरेको भएर कति मान्छेहरूले गाली गर्नुहुन्थ्यो।
त्यस्तै पर्छ क्या कहिले कहिले है।
अब सुरु सुरुमा मान्छेहरू चिनेको हुँदैन नि त, ए तिमीले चिनेकै छैन भने पनि एउटा हुन्छ नि हजुर नमस्ते भनेर सुरुमै कल उठाउन साथ हुन्छ, त्यो गर्नु पऱ्यो। कति राम्रो राम्रो मान्छेहरूले फोन गर्नुभएको हुन्छ नि त, ठुलो ठुलो मान्छेहरूले।
ओके, जस्तो अनि जस्तो उहाँ नेपाल आइडलमा आइरहँदाखेरि चाहिँ धेरैले हजुरसँग चाहिँ रिलेट गरे क्या, जस्तो ऊ जस्तै सोझो अथवा सिधा अलिअलि डराउने पनि त्यो स्टेजमा त्यो चिजहरू गरे, हजुरले त्यो चिजहरू कतिको हेरिरहनु भएको थियो त्यो कमेन्टहरू अथवा अरू?
मैले उसको हेरिरहेको थिएँ पर्फर्मेन्स, अब म जस्तो ऊ डराउँदैन रहेछ खासमा। म त एकदम डराउँथेँ, मलाई त लास्टै नै डर लाग्थ्यो होइन। त्यो डर पनि स्वरमै देखिने क्या काम थियो मेरो चाहिँ। उसले चाहिँ एकदम पर्फेक्ट नै गाउँथ्यो, लिरिक्स बिर्स्यो भने पर्फेक्ट गाउँथ्यो गीतहरू चाहिँ।
अँ अँ
उसले त दुई तिनचोटि बिर्सेको थियो है लिरिक्स चाहिँ। मैले प्रायः उसको चाहिँ हेरिरहेको थिएँ क्या, खोजेर हेर्थेँ, राम्रो लाग्थ्यो।
धेरैचोटि बिर्सेँ। अनि सरले काली सरले पनि भन्नुहुन्थ्यो, रचना नि कस्तो डराउँछ नि, उसले चाहिँ तर स्वरबाटै थाहा हुन्छ उसको डराएको भनेर।
अनि मेरो चाहिँ स्वरै काम थियो नि त, उसको चाहिँ काम थिएन रहेछ स्वर त्यस्तो। अनि उसले डरायो भने बेला बेला लिरिक्स बिर्सिँदो रहेछ।
डराएपछि अनि त्यो त्यस्तै हुन्छ।
मैले नि बिर्सेको थिएँ नि, ए बिर्सेको थिइनँ मैले, खोइ बिर्सेँ हौ मैले के गरेँ। डरायो भने चाहिँ एकदम आवाज काम थियो कि मेरो त्यतिखेर चाहिँ।
जस्तो उहाँलाई त्यो उहाँको भिडियोहरू त्यो चिजहरू हेर्दा त कतिको रिलेट गर्नुभयो, जस्तो ओहो म नि त्यहाँबाट आएको हो भन्ने जस्तो?
हजुर ओहो म पनि यस्तै थिएँ। मलाई त अहिले पनि नेपाल आइडलमा गयो भने त डर त अलिअलि त लाग्छ लाग्छ कि त्यो न्यु सरहरूलाई बाहिर कति भेट्छु, न्यु सर काली सरहरूलाई इन्दिरा म्यामहरूलाई भेट्छु नि त। तर पनि अहिले पनि म त्यहाँ स्टेजमा गयो भने डर लाग्छ होला, त्यही फिल हुन्छ होला जस्तो लाग्छ।
मलाई चाहिँ। तर अहिले त अब धेरै बानी भइसक्यो, धेरै प्रोग्रामहरूमा हिँडेर अलिक बानी भइसक्यो, त्यस्तो अहिले चाहिँ नहोला। तर सोच्दाखेरि चाहिँ मलाई अहिले पनि त्यो हातमा पसिना आउँछ के, त्यो नर्भस भयो भने त्यस्तो हुन्छ।
ओके। सो जस्तो हजुरहरूको जस्तो हुन त अब खास अघि हामीले यो विषयमा हामी कुरा पनि गऱ्यौँ अघि सुरुमा, जस्तो एकदम हजुरहरू भनेको अरूले रेडी गरेको गीतहरूमा भोकल आवाज दिने हो नि त, त्यसलाई अझै भर्ने हो नि त होइन। जस्तो हजुरहरूको सहकार्यहरूको त्यस्तो केही अहिलेसम्म त्यस्तो प्लानहरू त भएको छैन होला?
मैले गङ्गासँग गीत गाउने भनेर चाहिँ अस्ति तिजको बेला एकचोटि कुरा गरेँ रामकुमार नेपाली दादासँग, अनि ऊ निस्केपछि एउटा गीत गाउँछु भनेको थिएँ, म गाउँछु होला सायद उसँग एउटा गीत। यो चाहिँ मैले यहीँ खोलेँ कुरा भन्नुभएको थियो दाइले तिमीलाई।
अँ भन्नुभएको थियो।
तिजमा मैले तिजमै गाऊँ भनेको थिएँ, मिल्दैन थियो नि त त्यतिखेर, मैले सोध्न सोधेको थिएँ एउटा गीत चाहिँ गर्नुपर्छ सायद उसँग।
हजुरलाई कति कतिको मन छ सँगै काम गर्न?
मलाई नि मन छ, धेरै मन छ।
ओके। सो जस्तो हजुरहरूको एउटा भेट भयो होइन, हामीले यहीँ हाम्रो पडकास्ट भइरहँदाखेरि नै यसरी जोड्यौँ होइन। जस्तो यो चिजमा चाहिँ अझै हामीले एकदम एकदम कति चिजहरू त डिपली कुरा गऱ्यौँ पनि जस्तो फिल भयो मलाई आफैलाई उहाँ र म कुरा गरिरहँदाखेरि चाहिँ कि एकदमै धेरै चिज छ नि त, म्युजिक मात्रै फिल्ड होइन भन्दा फेरि जुन चिज पनि त्यहाँ नछिरेर त्यहाँ पौडी नखेलेसम्म त्यो चिज कति गहिरो छ अथवा त्यहाँ के के च्यालेन्ज छ, त्यहाँभित्र के के छ थाहा हुँदैन। अनि उहाँलाई त उहाँ त भर्खर आउनु भएको छ, सो तपाईँले त एकदम 4-5 वर्षमा धेरै चिज भोगिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ, सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अनि त्यो तपाईँहरूको यो भेटले चाहिँ एकदमै उहाँको जर्नीलाई पनि अझै राम्रो लङ रन गर्नको लागि चाहिँ एकदम हेल्प गर्छ जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
त्यो सुरुमा थाहा हुँदैन क्या, अलिकति एउटा सजेसन दिने मान्छे चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ मान्छे चाहिन्छ जस्तो लाग्छ मलाई। होइन त्यस्तो लाग्दैन तपाईँलाई?
हामीले त्यो कुरा गऱ्यौँ होइन अघि, हामीले यो चिजको जस्तो हाम्रो रामकुमार सरले एकदम एकदम उहाँलाई गाइड गरिरहनु भएको छ नि त।
अँ दाइले जहिले गाइड गरिरहनु।
अनि अघि हामीले एकदम ब्रिफमा कुरा गरेको यो विषयमा कि लगभग त्यो मान्छे कुन लाइनमा छ, त्यो मान्छे कहाँ अगाडि बढ्दैछ अथवा त्यसले त्यो कस्तो हुनसक्छ त्यो मान्छेको अबको यात्रा भन्ने चिज चाहिँ त्यो मान्छेको एकदम नजिकको एडभाइजर कस्तो छ भन्ने चिजले नै म्याटर गर्छ भन्ने हामीले एकदम ब्रिफली यो चिज कुरा गऱ्यौँ। अनि सो तपाईँ इन्डस्ट्रीमा भिजिसक्नु भएको छ, तपाईँको अझै दिने एडभाइस अब कति कुराहरू यहाँ हामीले सेयर गर्न नमिल्ने नि हुनसक्छ होइन। अनि त्यो चिजहरूले एकदमै उहाँलाई चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ, किनभने जुन सिम्प्लिसिटीमा तपाईँ रमाउनुहुन्छ अनि जुन खालको तपाईँको नेचर छ, जुन खालको उहाँकोमा त्यो नेचरहरू देखिरहेको छ, त्यो एकदम मिल्दोजुल्दो पनि छ होला। अनि मेन त तपाईँहरू फेरि एउटै ठाउँबाट ग्रुमअप भएर आएको भनौँ न, त्यही नेपाल आइडलको स्टेजबाटै आएको भएर यहाँको यात्रा त लगभग लगभग फेरि अब त्यो सङ्घर्षहरू त त्यस्तै गरी नै अगाडि बढाउनु नै छ। सो तपाईँहरूको एकदम दुईजनाको भेटले अझै अझै यो यात्रालाई निखार्छ होला भन्ने हिसाबले पनि त्यो भेट गराउने प्लान गरेँ मैले चाहिँ।
एकदमै।
सो दुवैजनालाई एकदम एकदमै धेरै शुभकामना। यो हाम्रो एउटा पडकास्ट उहाँ र म गफ गर्ने एउटा त त्यो भइहाल्यो, त्यो बाहेक एकदम म चाहिँ यो एपिसोड सँगसँगै तपाईँहरू दुईजनाको भेट भयो एकदमै त्यो चिजमा नै एकदमै एकदमै धेरै खुसी छु,
मलाई नै एकदम धेरै खुसी लाग्यो। Thank you,
मलाई नि खुसी लाग्यो।
एकदम धेरै खुसी छु। So thank you so much रचनाजी, हाम्रो सानो रिक्वेस्टमा पनि तपाईँ आइदिनु भयो।
धन्यवाद।
फेरि क्यामेरासँगै एकदम तपाईँलाई क्यामेरा चाहिँ फेस गराउँछ हामीले भनेको थिएनौँ, तपाईँ जस्तो आउनु भएको छ त्यस्तै फेरि फेरि हामीले फेस पनि गराइदियौँ।
मलाई
हामी पनि त्यस्तो वेल प्रिपेयर चाहिँ थिएनौँ यसको लागि,
त्यही त, तर म कहिले पनि त्यस्तो खासै।
तर पनि फेरि एकदम एकदमै ऱ्यान्डमै हिसाबले तपाईँलाई हामीले जोड्यौँ। So thank you so much for joining us. तपाईँहरूको back of the camera के के कुरा हुन्छ त्यो सुन्न त एकदम इन्ट्रेस्टेड छु म त्यो कुरामा।
Thank you.
सो रचनाजीलाई एकदमै धेरै धन्यवाद।
Thank you, thank you Ganga.
अब हामी जाउँ हेडफोन लगाएर मजाले दुईजना। सो एकदमै एकदमै कस्तो कस्तो हाम्रो सरप्राइज कस्तो लाग्यो ल अब
thank you भन्न चाहन्छु।
ओके, सो ओके, सो एकदमै एकदमै तपाईँहरूलाई भेट गराउनु पाउँदा एकदम खुसी पनि लाग्यो मलाई आफैले पनि।
एकदम खुसी लाग्यो।
तपाईँहरूको एकदम यो यात्रा एउटै क्षेत्रमा हुनुहुन्छ, एकदम राम्रो बढोस्, स्मुथ बनोस्, दिदीबहिनीको सम्बन्ध अझै प्रगाढ भइरहेको छ है। सो अब हामी लगभग लगभग अब क्लोजिङतिर पनि यसलाई गर्ने तर पनि लागौँ।
हुन्छ।
जस्तो मलाई चाहिँ अघि भने जस्तो यो पडकास्ट हामी दुईजना बोल्नु मात्रै भन्दा पनि तपाईँको कोही मान्छेलाई तपाईँले चाहिँ अथवा भेट्न खोजिरहेको अथवा पहिल्यैदेखि यहाँ यो फिल्डमा आउनुभन्दा अगाडिदेखि नै सोचिरहेको एडमायर गरिरहेको मान्छेलाई तपाईँसँग भेट गराइदिनु पाइयो, एकदम एकदमै खुसी लाग्यो मलाई त त्यो विषयमा, एकदम धेरै खुसी लाग्यो।
म झन् धेरै खुसी भएँ। Thank you दादा।
ओके, सो जस्तो अब के छ, अबको यात्राहरू के छ, कामहरू कतिको छ पाइपलाइनमा अथवा पेन्डिङ कति छ?
कामहरू छ, टन्नै छ।
टन्नै छ। जस्तो अब ठ्याक्कै हामी दशैं आसपासमा पनि छौँ, अब अहिले त दशैंको एकदमै कामहरू धेरै छ होला।
बिस्तारो हजुर हजुर।
अहिलेसम्म कतिवटा रेकर्डिङ गर्नुभयो?
खै गनेको त छैन।
छैन,
गनेको त छैन। आइडलबाट निस्केपछि
भएको भएछ।
हजुर भएको भएछ, एक हप्ता ग्याप भयो, त्यसपछि पनि एक हप्ता ग्याप भयो, त्यसपछि चाहिँ एकदम कन्टिन्यू भइरहेछ।
ओके, जस्तो प्रोग्रामहरू पनि अब मेन सिजन त अब सुरु हुन्छ दशैं तिहारपछि, आफ्टर that प्रोग्रामहरूमा पनि हिँड्नुहुन्छ होला सायद।
एक दुई ठाउँबाट चाहिँ आएको छ, जान्छु होला।
ओके, सो एकदमै धेरै शुभकामना हाम्रो तर्फबाट, एकदमै धेरै शुभेच्छा।
हस्
अघि हामीले बारम्बार भनिरहेको जस्तो यो जस सुरु भएको छ तपाईँको यात्रा, जस्तो आज हामीले आज आइडलको विनरको रूपमा सम्म चाहिँ तपाईँको जर्नी कभर गऱ्यौँ माई जर्नीमा। Let's hope तपाईँको यात्रा अगाडि बढ्दै जाँदाखेरि अहिले लगभग तपाईँले केही केही सङ्ख्यामा गीत गाइरहँदा भोलि तपाईँको गीतका सङ्ख्याहरू हजारौँ पुगिरहँदा फेरि कुनै दिन यसरी मजाले बसेर हामी गफ गर्ने कुनै दिन वातावरण मिलोस्, यही चाहिँ हाम्रो कामना त एकदमै धेरै शुभकामना छ यहाँलाई।
हस् हस्।
हस्, अनि कस्तो रह्यो हाम्रो माई जर्नीको एक्सपिरियन्स कस्तो रह्यो?
एकदम रमाइलो, एकदम धेरै खुसी भइरहेछ, किनभने जसलाई मैले सोचेको थिएँ उहाँलाई नै भेटाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। किनभने भेट्छु जस्तो लागेकै थिएन क्या, उहाँ त कहाँको मान्छे हो, कहाँ भेट हुन्छ र सोचेको थिएँ, तर भेट भयो। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, so thank you so much for coming. अब तपाईँको टाइम पनि एकदम प्याक छ, एकदम बिजी छ, तैपनि हामीसँग फेरि मैले हेरेको तपाईँ एकदम एकदम लिमिटेड इन्टरभ्यूहरू एटेन्ड गरिरहनु भएको छ, अनि हामीलाई तपाईँसँग यसरी मजाले खुलेर गफ गर्ने टाइम दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर
अघि मैले भनेको जस्तो फेरि लाइफमा कुनै टाइम तपाईँ हामी यस्तै गरी बसेर आज हामीले जहाँ छोडेका छौँ अनि त्यहीँबाट चाहिँ त्यो दिनसम्मको फेरि कुनै दिन जर्नीको कुरा गरौँला।
एकदम।
र आजको यो समयको लागि चाहिँ एकदमै धेरै धन्यवाद। Thank you so much.
हस् हस्, धन्यवाद। हुन्छ।